बालेन शाहलाई पनि अब भर्खरै मात्रै मुद्दा हालियो उहाँलाई होइन, जस्तो आफ्नो यो सार्वभौमिकताको कुराहरू, राष्ट्रिय अखण्डताको कुराहरूसँग जोडेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ म अदालतको कुरालाई पनि अदालतीय कुरालाई यो मान्दिनँ, सार्वभौमिकतासँग जोडिएको कुरा आयो भने चाहिँ म अदालतलाई पनि मान्दिनँ भनेर भनिदिनु भयो होइन।
हजुर
त्यसै गरेर उहाँलाई मुद्दा लाग्यो। अनि हर्क साम्पाङलाई पनि अब त्यही सानोतिनो कुराहरू बोल्ने क्रममा जस्तै अब प्रक्रियागत त्रुटिहरू निकालेर मुद्दा हाल्ने अझै पनि त्यहाँ क्रम जारी नै छ भनौँ होइन। जस्तो हामी अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ तपाईँ, जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो कुराहरूलाई लिएर?
अब यसो छ हेर्नुहोस्, अब सामान्यतया सामान्य कुराहरूमा प्रचलित ऐन कानुनलाई मिच्नु हुँदैन भन्ने एउटा मान्यता हो। प्रचलित ऐन कानुनलाई हामीले पालना गर्नु पनि पर्छ, तर जब देशको सम्प्रभु सत्ताको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, त्यति बेर अदालतले केही कुरामा प्रभावित भएर राष्ट्रिय हित विपरीतै निर्णय गर्न थाल्यो भने जनताले मान्दैन।
हजुर।
कुनै पनि संविधान कानुन अदालतलाई एउटा सीमासम्म मान्छ मान्छेले, तर जब त्यो कुरा चाहिँ मान्न योग्य हुँदैन भने त्यसलाई मान्न सकिँदैन। उदाहरणको लागि पञ्चायतको संविधान र राजतन्त्र भन्ने कुराको विकल्प सोध्न सकिँदैन थियो, पञ्चायतलाई निर्दलीय निर्विकल्प भनिन्थ्यो, तर विकल्प निकालियो भरे व्यवस्था गयो।
हो।
अब राजतन्त्रको बारेमै तपाईँ हेर्नुहोस्, पहिला राजाको बारेमा राजतन्त्रको बारेमा हामीले सोच्नु पनि हुँदैन थियो, नेगेटिभ कुरा दिमागमा सोच्न पनि पाइँदैन थियो। भनेपछि अब राजतन्त्रको विकल्प छैन भन्थे, तर विकल्प निक्लेन। जसले त्यति बेर राजतन्त्रको खिलाफमा कुरा गर्थ्यो तिनीहरू त राजद्रोही हुन्थ्यो, मुद्दा लाग्थ्यो। तर जनताको जब सेन्टिमेन्ट राजतन्त्रको विरुद्ध गयो त्यति बेर राजतन्त्र टिकेन नि।
हजुर। हजुर।
त्यस कारणले म के भन्छु भने अदालतले पनि यस्ता कुरामा सामान्य कानुनको त उहाँले जस्तो आफ्नो क्षेत्राधिकार बाहिर गएर राख्नुभयो भन्ने कुरा छ, तर यो त राष्ट्रियताको कुरा हो। त्यसले गर्दा राष्ट्रियताको कुरामा बालेनजीले जे गर्नुभयो उहाँलाई पब्लिकको सेन्टिमेन्ट हेर्नु न, अदालतको कुरा एउटा भयो, पब्लिकको सेन्टिमेन्ट कति छ, गलत काम भएको भए सबै देशवासीले हाई हाई किन गर्थ्यो उहाँलाई।
हो, हजुर।
त्यसले गर्दाखेरि बालेनजीले पनि पब्लिक सेन्टिमेन्टमा काम गर्नुभएको छ भनेदेखि अब त्यसमा उहाँले डराउनु पर्दैन, किनभने जनताको जुन म्यान्डेट छ त्योभन्दा ठुलो अदालत पनि होइन, त्योभन्दा ठुलो संविधान पनि होइन, पब्लिकको म्यान्डेटै ठुलो हो। र त्यही म्यान्डेटले, पब्लिकको म्यान्डेटले भनौँ या पब्लिकको रेभोल्युसनले नै ठुला ठुला शासन सत्ता यस्ता तन्त्रहरू भनौँ न, विभिन्न तन्त्रहरू, राजतन्त्र भनौँ के या अन्य तन्त्रहरू पनि धराशायी भएका छन्।
हजुर।
त्यसले गर्दा उहाँले आफ्नो कर्ममा डटेर अगाडि बढिरहनु हुनेछ र यस्ता कुराहरू आफै किनारा लागेर जानेछन् भन्ने
ए सर, एउटा कुरा, जस्तो एउटा कुरा मैले सोधौँ हजुरलाई, जस्तो एउटा महिलाले चाहिँ के भन्नुभएको छ भने हर्क साम्पाङ मेयर भनेको त अब तिमी 5 वर्षका लागि, तिमी भन्दा पनि तँ भन्नुभएको छ होइन, त 5 वर्षको लागि हो, हामी त धरानवासी, हाम्रो त धरानमा घर छ, जग्गा छ, जमिन छ, हामी यहीँ मर्छौँ, यहीँ जन्मियौँ, हाम्रो त घर छ, तेरो त अब कति छ, 4 वर्ष मात्रै छ भन्नुभएको छ। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ जस्तो हर्क साम्पाङको राजनीतिक करियर कस्तो हुन्छ होला तपाईँको विचारमा चाहिँ उहाँले भनेअनुसार?
यस्तो हो। अब उहाँको घर छ, जमिन छ भने उहाँको घर जमिन उहाँसँगै रहोस्, त्यसमा हामीलाई केही भन्नु छैन। तपाईँ राम्ररी आफ्नो घरमा बस्नुहोस्, आरामपूर्वक जीवन जिउनुहोस्, त्यसमा केही भन्नु छैन।
हजुर
तर अब 5 वर्षको लागि हो भने उहाँको कामले त फेरि उहाँलाई अरू 10 वर्ष, अरू 20 वर्ष, अरू त्योभन्दा बढी पटक पटक हुन्छ, अथवा उहाँको पोलिटिकल हाइट अझै बढेर जाँदैछ,
हजुर, कतिपयलाई त देशको प्रधानमन्त्री नै।
पोलिटिकल हाइट बढेर जाँदैछ होइन, उहाँ के हुनुहुन्छ भविष्यमा भन्ने कुरा अहिले नभनौँ, तर उहाँको पोलिटिकल हाइट बढेर जाँदैछ र त्यो पोलिटिकल हाइटले उहाँलाई कुन उचाइ दिन्छ भन्ने कुरा अहिले त भर्खर उहाँ त कति 40 वर्ष जतिको त हुनुहुँदो रहेछ भनेदेखि अब उहाँले हर्क साम्पाङजीको व्यक्तिगत कुरामा आक्षेप लाउनुको कुनै उ छैन।
हजुर हजुर
शिष्ट सभ्य नागरिकहरूले कसैको व्यक्तिगत कुरामा इन्टरफियर गर्नु पनि हुँदैन।
हजुर
र उहाँ महिलालाई म के भन्न चाहन्छु, तपाईँले हर्क साम्पाङजीको आलोचना गर्न पाउनुहुन्छ, लोकतन्त्रमा आलोचना गर्ने हक छ, तर सभ्य शिष्ट नागरिक भएर गर्नुभयो भने तपाईँको पनि उचाइ रहन्छ र गाली गलौजमा उत्रिनु भयो भने तपाईँको पनि हाइट अझ घटेर जान्छ।
हजुर
म यति भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा र विशेष गरी आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ प्रदीप प्रसाई सर हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु सर।
नमस्ते।
आराम हुनुहुन्छ है?
नमस्ते, मेरो तर्फबाट पनि धन्यवाद छ, आराम छु।
हजुर हजुर हजुर। जस्तो हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर, भिडियोको थम्बनेल हेरेर होइन, जस्तो हामी हर्क साम्पाङको विषयलाई लिएर भिडियो बनाउँदैछौँ, त्यहाँ चाहिँ अब हर्क साम्पाङले विभिन्न प्रकारको समस्याहरू भोगिरहनु भएको छ, त्यहाँका पार्टीका केही दलहरूले उहाँलाई चाहिँ अब चेपारोमा पार्नु भएको छ, कतिपय मान्छेले चाहिँ अब व्यक्तिगत रूपमा अब भिडियोमा नै अब उहाँको कार्यालयमा गएर कतिपय महिलाहरूले चाहिँ अराजक तरिकाले पानी माग्नेदेखि लिएर सम्पूर्ण प्रकारको समस्याहरू चाहिँ उहाँले अहिले झेलिरहनु भएको छ।
हजुर,
उहाँको कार्यकालमा उहाँले एकदम धेरै अप्ठ्याराहरू भोगिरहनु भएको छ। तपाईँ कसरी लिनुहुन्छ सर यो कुराहरूलाई लिएर? जस्तो अस्ति भर्खरै मात्र एकजना महिलाले चाहिँ अराजक तरिकाले चाहिँ गएर उहाँको कार्यालयमा पानी मागिदिनु भयो बाल्टिन बोकेर, के भन्नुहुन्छ यो कुराहरू लिएर?
अब एउटा कुरा के छ भनेदेखि हर्क साम्पाङजी भर्खर भर्खर यो नेतृत्वमा आउनुभएको छ।
हजुर,
उहाँ आएको लगभग एक वर्ष पनि पुगेको छैन, 14 महिना भयो, एक वर्ष भयो।
14 महिना लगभग एक वर्ष। हजुर
अब एकैचोटि उहाँले जादुको छडी चलाएर कुनै समस्या समाधान गर्ने होइन, तर समस्याहरूप्रति प्रतिबद्ध भएर उहाँ ती समस्या समाधान गर्न अहोरात्र खटिराख्नु भएको छ र ती समस्याहरू क्रमशः रूपमा समाधान पनि हुँदै गइरहेका छन्।
हजुर
जस्तो पानीको कुरा यहाँले निकाल्नुभयो, पानी पहिलाको भन्दा अहिलेको अवस्था सहज हुँदै गइरहेको छ र अबभन्दा भोलिका दिनमा झन् सहज हुँदै जान्छ। त्यसले गर्दाखेरि अब हर्क साम्पाङजीलाई अप्ठ्यारो पार्ने ढङ्गले पानी माग्ने होइन, वास्तविक पीडितहरूले पानी माग्न हक छ। उहाँलाई आफ्नो अभिभावक सम्झेर पानी माग्न महिलाहरूलाई हक छ, पानी माग्न पनि पाउनुपर्छ।
हजुर
र यत्रो लामो समयदेखि अस्तव्यस्त भएको चिजलाई अर्डरमा ल्याउने कुराको लागि केही समय लाग्छ, धैर्य गरिदिनुहोस् भनेर उहाँहरूलाई म अनुरोध गर्छु।
हजुर। होइन सर, जस्तो उहाँ धरानको खानेपानी समस्या भनेको त 35 वर्ष पुरानो, 35 वर्षभन्दा लगभग अगाडिबाट नै धरानमा खानेपानीको समस्या छ होइन। अब खानेपानीको समस्या हुँदा हुँदै पनि उहाँले त धरान वरिपरिका केही खोलाहरूबाट त पानी ल्याउनु भयो नि त, जति भए पनि स्थायी रूपमा अस्थायी रूपमा भए पनि पानी लिएर आउनुभयो होइन। जस्तो यही आधारलाई जस्तो त्यही त बाल्टिन गएर माग्नु भनेको त अलिक अराजक शैली भएन र कि तपाईँ कसरी लिनुहुन्छ सर?
अब एउटा कुरा के भने विरोधको शैलीमा जाँदाखेरि खाली गाग्रो लिएर पानी माग्न जाने, बाल्टी लिएर जाने अथवा कुनै चिजमा भयो भने नाङ्लो ठटाउने भनेको यो विरोधकै शैली हो। तर जब सरकारले सुनवाई गर्दैन त्यति बेला विभिन्न विरोधका स्वरूपहरू र शैलीहरू अपनाइन्छन् र सरकारले कानमा जब तेल हालेर सुत्छ, डेफ इयर भयो जब सरकार चाहिँ सुनेन तपाईँको कुरालाई भनेदेखि त्यति बेला यो शैली अपनाउनुपर्छ।
हजुर हजुर
तर उहाँ स्वयंले इनिसिएसन लिएर पानीको समस्या समाधान गर्न अहोरात्र खटिराख्नु भएको छ। तपाईँ हामी सबैले देखेका छौँ, धरानवासीहरूले पनि देखिरहनु भएको छ। त्यसले गर्दा जति पानी पुगेको छ उहाँहरूले पानीको प्रयोग गर्नुहोस्, नपुगेकाहरूले केही समय दुःख कष्ट उठाएर पनि आफ्नो व्यवहार चलाइदिनुहोस् र उहाँले यो समस्या निश्चय पनि समाधान गर्नुहुन्छ। यसमा उहाँलाई सफलता मिल्छ र हामीले केही समय धैर्यता पनि गरिदिनुपर्छ, किनभने यो धेरै लामो समयदेखि अल्झिएको समस्या हो।
हजुर हजुर
यो समस्यालाई क्रमशः रूपमा समाधान हुँदै जान्छ र थोरै समय प्रतीक्षा गरिदिन हुनको लागि फेरि पनि पुनः पनि म धरानवासीहरूलाई अनुरोध गर्दछु।
हजुर। जस्तो अस्ति मात्रै पनि अब 42 किलोमिटर टाढा कोखाबाट पानी लिएर आउँदै गर्दा चाहिँ उहाँलाई पानी जुन दिन पानी धरानमा आइपुग्यो त्यही दिन विभिन्न प्रकारको मुद्दाहरू हालियो होइन। अब त्यहाँको उद्योग वाणिज्य सङ्घका व्यक्तिहरूले पनि मुद्दा हाल्नुभयो। के भन्नुहुन्छ सर मुद्दा हाल्ने व्यक्तिहरूलाई? जस्तो मेन कुरा चाहिँ अब सानो सानो प्रक्रियागत त्रुटिहरूलाई चाहिँ पक्रेर कहाँनिर गल्ती गर्छ र यसलाई मुद्दा हालौँ भन्ने तरिकाले चाहिँ अगाडि बढेको देखिन्छ क्या धेरै ठाउँबाट हेर्दा।
मैले यसबारेमा अघिल्लोचोटि पनि एउटा मिडियामा इन्टरभ्यू दिँदाखेरि यो कुरा भनिसकेको छु। जस्तो काम गर्दा केही इन्टेन्सनली गरेको त्रुटि हो कि गर्दाखेरि भएको केही सानोतिनो मिस्टेक हो, एरर मिस्टेक हुन्छ। एरर मिस्टेकहरूलाई कहिले जहिले पनि हामी सुधार गर्न सक्छौँ। इन्टेन्सनली गल्ती गऱ्यौँ भने त्यसलाई सुधार गर्न हामीलाई गाह्रो हुन्छ।
हजुर
र उहाँलाई अब विकासप्रति डेडिकेटेड मान्छे हुनुहुन्छ उहाँ, अब रियल जनप्रतिनिधि हुनुहुन्छ। अब उहाँलाई अप्ठ्यारो नपारिदिउँ, हामी कसैले पनि नपारिदिउँ, धरानवासीहरूले पनि नपारिदिनु होला। उहाँ तपाईँहरूप्रति एकदम सिन्सियर भएर आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर
यस्तो जनउत्तरदायी एउटा धरानको जनताको दुःख सुखमा लड्ने, सङ्घर्ष गर्ने, भोकै प्यासै गएर आफै फिल्डमा खटेर काम गर्ने अब जनप्रतिनिधिज्यूलाई अप्ठ्यारो नपारिदिनु होला भनेर पुनः पनि म आग्रह गर्न चाहन्छु।
हजुर। जस्तो अब त्यहीँ वरिपरि हेर्छौँ भने अहिले चाहिँ अब उहाँले सब कोसीको पानी पनि लग्ने भन्ने कुरा गरिरहनु भएको छ। अब लगभग उहाँहरूको कार्य समिति गठन गरिसकेको भन्ने कुरा पनि छ होइन। जस्तो अरबौँ लिटर पानी चाहिँ कोसीबाट बगेर जान्छ, तर हामी चाहिँ यही कोसी वरिपरिको मान्छे चाहिँ पानी खान नपाएर काकाकुल छौँ भनेर भन्नुहुन्छ। कसरी व्याख्या गर्छ सर, कसरी चिन्नुहुन्छ कि तपाईँ हर्क साम्पाङले यो कुराहरू लिँदा गर्दा?
हो, निश्चय नै कोशी भनेको नेपालको सबैभन्दा ठुलो जलस्रोत हो, नदी हो यो।
हजुर
यो नदीबाट करोडौँ लिटर के भनौँ, अब लाखौँ क्युसेक क्युमेक्स पानी डिस्चार्ज हुन्छ, सेकेन्ड सेकेन्डमा भएर गइरहेको छ।
हजुर हजुर
र त्यो ठुलो पानीको स्रोतबाट भारतका ठुला ठुला बन्जर जमिनहरू पनि अहिले हरियाली भएर खाद्यमा आत्मनिर्भर बनेका छन्। त्यस्तो देशका बासिन्दा त्यो नदीको नजिक बसेको सहरका मानिसलाई पानीको क्राइसिस हुनु निश्चय पनि दुःख लाग्दो कुरा हो। कोशीमा अथाह जलस्रोत बगिरहेको छ, धरानका जनता तिर्खामा बसिरहेका छन्। त्यसर्थ यो काम गर्नको लागि धरान नगरका मेयरले जुन आह्वान गर्नुभएको छ, सरकारसँग सहयोगको माग गर्नुभएको छ, यो सराहनीय कार्य हो। र मलाई लाग्छ केन्द्र सरकारको सहयोग बिना त्यो आउन अलिकति गाह्रो होला, किनभने धेरै ठुलो आयोजना हो।
हजुर
धरानको आन्तरिक रिसोर्सहरूले त्यसलाई मेन्टेन गर्न सक्दैन र सरकारमा बसेका केन्द्रले भनौँ न, सङ्घीय सरकारले पनि त्यसमा सहयोग पुर्याउँछ र अब त्यस सम्बन्धी चाँडै नै अब कार्यक्रम कार्यान्वयन हुन्छ, बजेट एलोकेट भएर आउँछ होला। र त्यो धरानको जनतालाई अब पिउन मात्रै होइन, पानीको छेलो खेलो पौडी खेल्ने गरी नै पानी उहाँले ल्याउन सक्षम हुनुहुन्छ भन्नेमा मलाई विश्वास छ।
हजुर
त्यसको लागि अलिकति केही समय धैर्य चाहिँ गर्नै पर्छ।
हजुर। जस्तो त्यहाँ पार्टीका व्यक्तिहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ होइन सर, कुनै एमालेबाट हुनुहुन्छ, कोही काङ्ग्रेसबाट, कोही माओवादीबाट, कुनै कुनै पार्टीबाट हुनुहुन्छ होइन। यो पार्टीबाट आएको मान्छेहरूले चाहिँ स्वतन्त्रताबाट आएर यत्रो राम्रो काम गरिरहेको मान्छेहरूसँग कम्बिनेसन नमिल्नुको कारण चाहिँ के हुनसक्छ सर? जस्तो हजुर।
हेर्नुहोस्, अब यसको के छ भन्दाखेरि कम्बिनेसन नमिल्ने कारण के हुन्छ भन्दा उहाँहरू पार्टीको सदस्य हुनुहुन्छ। पार्टीले जहिले पनि आफ्नो पार्टीलाई अब्बल र अरू पार्टीलाई तल देखाउन खोज्ने एउटा नेचर छ र पोजिटिभ कामहरूलाई पनि मुक्त कण्ठले हामीले प्रशंसा गर्न सक्दैनौँ।
हजुर।
अब पार्टीका मान्छेहरू पनि यही समाजका सदस्यहरू हुन्, चाहे जुनसुकै पार्टीमा हामी इन्भल्भ हौँ या कोही स्वतन्त्र हौँ, हामी एउटै समाजका हौँ र हामी स्थानीय बासिन्दा पनि हुन्छौँ कुनै ठाउँको। भनेदेखि उहाँहरूले यो पूजनीय काम, यो सराहनीय काम र जनताको लागि गर्ने काममा यो खालको अप्ठ्यारो पारिदिने काम नगरिदिनु होला र यसरी गर्नुको कुनै तुक छैन। जनताले त्यसलाई इभ्यालुएसन गर्छन्। तपाईँहरूले पनि हर्क साङपाङजीले भन्दा अगाडि बढेर जनकल्याणकारी काममा इन्भल्भ हुनुहोस्, कार्यक्रमहरू ल्याउनुहोस्, जनताको मन जित्नुहोस् न। तपाईँहरूले मुद्दा हालेर हर्क साङपाङलाई हटाएर आफू स्थापित हुनुपर्ने आवश्यकतै पर्दैन। तपाईँहरू स्वयं पनि त्यस्ता कार्यक्रमहरू ल्याउनु भने आफै स्थापित हुनुहुन्छ र ती कुराहरूलाई छोडेर मुद्दा मामिला झगडा अप्ठ्यारो पार्ने काम छोडेर सकारात्मक, रचनात्मक, क्रिएटिभ काममा तपाईँहरू जानुहोस् अनि त्यसले तपाईँहरूको पनि भविष्य उज्जवल हुन्छ भन्न चाहन्छु म।
हजुर। जस्तो त्यही त त्यहाँ अब धरानका बीपी अस्पतालमा चाहिँ एउटा भवन निर्माण हुँदैछ, एनसिएच भन्ने भवन होइन। त्यो भवन निर्माण गर्ने क्रममा चाहिँ अलिकति 4 वर्ष अगाडिबाट सुरु गरिए पनि अहिले पनि सम्पन्न नभएको भन्ने न्युजहरू छ। जस्तो त्यसको बारेमा चाहिँ त्यो भवन बनाउने क्रममा चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेको अनि धेरैजना व्यक्तिहरूले चाहिँ त्यही भ्रष्टाचार गरे बापत सजायहरू पाएको र अहिले पनि तारिख धाउँदै गरेको कुराहरू पनि भन्नुहुन्छ होइन। जस्तो अलिकति ज्यादती भयो यो हस्पिटल बनाउनेमा अहिले ज्यादती बढी छ भनेर चाहिँ अब नगरपालिकालाई चाहिँ हाम्रो उपमहानगरपालिकालाई चाहिँ जिम्मा दिनुहोस्, हामी 1 रुपियाँ घुस नखाइकन हामी निर्माण गर्छौँ भनेर भन्नुभएको छ।
अब यो हस्पिटल निर्माण गर्ने कार्य चाहिँ तपाईँको भनाइअनुसार अलि अगाडि सुरु भएको रहेछ।
कसरी लिनुहुन्छ सर?
त्यसमा केही टर्म्स कन्डिसन अब राखेर हस्पिटललाई ठेक्कामा दिएको थियो होला, तर ठेक्काको समयमा एउटा निश्चित डेट हुन्छ, त्यसलाई काम कम्प्लिसन गर्ने एकम्प्लिस डेट हुन्छ। त्यो एकम्प्लिस डेटभित्र ठेक्का कम्प्लिट भयो भने भयो, भएन भने त्यस्ता ठेकदारहरूलाई पहिला त स्पष्टीकरण सोध्ने, पुनः बनाउनलाई केही कहिले मनासिब कारणहरू देखेमा त्यसलाई म्याद एक्सटेन्सन गर्ने हुन्छ र त्यति गर्दा गर्दै पनि जायज कारणहरू दिन नसकिकन उहाँहरूले काम समयमा गर्न सक्नु भएन भने उहाँ दण्डको भागी हुनुहुन्छ, उहाँहरूलाई पेनाल्टी लगाउन सकिन्छ।
हजुर हजुर
अब जब तपाईँको कन्स्ट्रक्सनको काम हुन्छ, त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि एउटा कोड अफ कन्डक्टभित्र स्पेसिफिकेसनलाई फलो गरेर काम गरिएन भने त्यो कमजोर संरचना बन्छ। त्यो संरचना हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि घातक हुनसक्छ, ठुला ठुला दुर्घटनाहरू निम्त्याउन सक्छ र त्यस्ता संरचनाहरू बनेका छन् भने त्यसमाथि छानबिन गरेर त्यस्ता ठेक्काहरू तोडिनु पनि पर्छ र जेन्युइन काम छ र जेन्युइन कामले गर्दाखेरि त्यो ठेक्काहरूमा ढिलाइ भएको हो भने त्यसलाई आयोजना पक्षले कन्सिडर पनि गर्नुपर्छ। यो दुईवटा कुरा हुन्छ र गलतै नियत राखेर ठेकदारले काम गर्छ भने कारवाही हुनुपर्छ।
हजुर हजुर। जस्तो सर तपाईँले चिनेको अब अलिकति जाउँ न सर, तपाईँले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो प्रकारको मेयर हो सर अहिले चाहिँ?
मैले अब हर्क साङपाङजीलाई सामाजिक सञ्जालहरूबाट, सार्वजनिक मिडियाहरूबाट चिनेको हुँ। व्यक्तिगत रूपमा मेरो उहाँसँग चिनजान देखादेख भएको छ जस्तो मलाई लाग्दैन र उहाँको अब काम कार्यशैलीबाट म प्रभावित भएको छु।
हजुर।
अब विभिन्न मिडियाहरूबाट हेरिरहेको छु, उहाँले अहोरात्र खटेर जनताको समस्या समाधान गर्नलाई जसरी लागिराख्नु भएको छ, यो सच्चा देशभक्त एउटा जनप्रतिनिधि धरानले पाएको छ। यसमा धरानवासीले मात्रै होइन, अरू धरान जस्तै अन्य अन्य पालिकाका सरकारहरू, केन्द्र सरकारहरूका मानिसहरूले पनि उहाँबाट प्रेरणा लिनुपर्छ र हामीले पनि उहाँबाट प्रेरणा लिएर अघि बढ्नुपर्छ। यो सबै नेपाली जनताको लागि साङपाङ जस्तो व्यक्तित्व पाउनु चाहिँ भाग्यको कुरा हो, अहोभाग्य हो भन्छु म।
हजुर। हस् त सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।